हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका भिडियोहरूलाई मन पराइदिनु भएको लागि धेरै धन्यवाद। यदि तपाईँले आजसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नोटिफिकेसन बेलमा गई अल नोटिफिकेसन अप्सनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको हरेक भिडियोको जानकारी तपाईँले सजिलै पाउन सक्नुहोस्। धन्यवाद।
जय मसीह, जय मसीह, जय मसीह। आउनुहोस् ल, हामी डाइरेक्टली प्रभुको वचनमा जाउँ र thank you so much Pastor James. हामी दाजुभाइको सम्बन्धमा छौँ र परमेश्वरले हाम्रो जीवनमा त्यो सम्बन्धलाई 2016 या 2015 देखि नै भनौँ, 15को बिगिनिङदेखि नै एक तरिकाको सम्बन्ध छ। र आज हामी परमेश्वरको वचन जो हेर्दैछौँ यो मैले हाम्रो मण्डलीमा पनि प्रचार गरेको छु। नर्मली जुममा के हुन्छ भने उनीहरूले उनीहरूको मण्डलीमा प्रचार गरेको वचन ज्यादा बोल्ने गर्छन्, म धेरैचोटि देख्ने गर्ने गर्छु होइन। तर यो मैले हाम्रो मण्डलीमा बोलेको छु, यसको बादमा म यसलाई अझै इलाबोरेट गरेर बोल्दैछु, जुन कुरो चाहिँ मलाई एकदम लाग्यो कि हामीले यो टिचिङलाई मण्डलीमा पनि ल्याउन पर्छ। जसरी म तपाईँहरूको मण्डली या विभिन्न ठाउँहरूबाट जोडिनु भएको व्यक्तिहरू कहाँ ल्याउँदैछु। Thank you so much यो समयको लागि। नर्मली म जुममा प्रचार गर्ने मान्छे चाहिँ होइन, म हार्डली जुममा प्रचार गर्ने व्यक्तिमा पर्दछु। भन्दै गर्दा घमण्डी भएको पनि होइन। एकजना प्रभुको दासले यसरी भन्नुहुन्छ, जुन सुनिएको वचन त्यो पालन गर्न थाला न, ओहिरो हामी झापाली भाषामा त्यो थुप्रो माथि थुप्रो, ओहिरो माथि पहिरो, जे पनि भनौँ। तपाईँहरूको बाइबल स्टडी हुँदो रहेछ, that is very good. तर आज म जो तपाईँहरूको माझमा वचन ल्याउँदैछु त्यो चाहिँ मसँग तपाईँले लुकाले लेखेको सुसमाचार 9 अध्यायमा हामी जानेछौँ ल, 9 अध्यायमा जानेछौँ। होपफुली तपाईँहरू सबैले मेरो आवाज सुनिरहनु भएको छ होला। तपाईँले मसँग लुका 9 अध्याय निकाल्नुहोस्। अनि आज म एउटा विषयमा रहेर वचन बोल्दैछु, चर्च रोल फर ग्रोथ, मण्डलीको भूमिका वृद्धिपनको लागि। अर्को भाषाले भन्यो भने वृद्धिपनको लागि मण्डलीको भूमिका। मण्डलीको भूमिका भन्दै गर्दाखेरि यो चारवटा वलको कुरा गरिरहेको छुइनँ। मण्डली म है, कतिजनाले मण्डलीलाई मिस गर्दै हुनुहुन्छ, तर रियलमा तपाईँले मण्डलीलाई मिस गर्नु भएको होइन, मण्डली त्यो भवनमा हुँदै गरेको सङ्गतिलाई मिस गर्नु भएको। You are not going church, you yourself is a church. तपाईँ आफै नै मण्डली हुनुहुन्छ। आमेन, हालेलुया। तपाईँलाई म लिएर जान चाहन्छु। धेरै लामो धेरै पद म चलाए तापनि, अरू चलाए तापनि म स्पेसिफिकली तपाईँलाई पढ्न लाउँदछु। म पनि पढ्छु, तपाईँ पनि पढ्नुहोस् ल आफ्नो जग्गामा। तपाईँले मसँग लुका 9 अध्यायको 14, 15 र 16 पद। मैले तपाईँलाई टपिक के भने, मण्डली वृद्धिको लागि मण्डलीको भूमिका है, the church role for growth. तपाईँले पाउनुभयो भने कतिजना अब अफ स्क्रिन हुनुहुन्छ, इन्टरनेटको कारणले रहेछ, मलाई थाहा थिएन। एक समय म एउटा जग्गामा प्रचार गर्दै गर्दाखेरि अलमोस्ट अल नै स्क्रिन अफ हुनुहुन्थ्यो। अनि मैले सोधेँ किन स्क्रिन अफ छ भनेको, उहाँहरूले भन्नुभयो अडियो आउँछ, भिडियो तान्दैन इन्टरनेटले भन्नुभयो। र पनि ठिकै छ, तपाईँहरू जतिजनाले पढ्न सक्नुहुन्छ मजाले पढौँ ल। हामी लुका 9 अध्यायको 14 देखि 16 सम्म हामी पढ्नेछौँ। 16-17 पनि पढौँ न ल, 14 देखि 17 सम्म। रेडी, 1 2 3 गो। तिनीहरू प्राय 5000 जति पुरुषहरू थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, तिनीहरूलाई 50-50 को पंक्तिमा बसाऊ। 15ले भन्छ, तिनीहरूले त्यसै गरे र सबैलाई बसाए। तब उहाँले ती 5 रोटी र 2वटा माछा लिएर स्वर्गतिर हेरी आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई बाँडिदिन भनी चेलाहरूलाई दिनुभयो। 17 पदले भन्दछ, अनि सबैले खाए, तब के भए? तृप्त। सबैले भन्नु त तृप्त भए। र चेलाहरूले उब्रेका टुक्राहरू 12 डालासम्म उठाए। यहाँ हेर्नुहोस् है, मण्डलीको ग्रोथ चाहिँ, मण्डलीको वृद्धि चाहिँ अचानक हुने कुरा होइन। अर्को भाषाले अङ्ग्रेजीमा भन्यो भने church growth is not accidental. धेरै पटक हामी के भन्छौँ, परमेश्वरले हामीलाई निगाह गर्नुभयो भने परमेश्वरले कुनै दिन काम गर्नुहुन्छ होला। त्यो चाहिँ हामीले के भन्दैछौँ, परमेश्वर दिन बित्दै जाँदा, महिना बित्दै जाँदा, हप्ता बित्दै जाँदा, साल बित्दै जाँदाखेरि तपाईँले दया गरेर हामीलाई चर्च बढाउन पर्छ है भनेर हामी धेरै पटक यसरी परमेश्वरको सामु राख्ने गर्ने गर्दछौँ। तर म आज तपाईँलाई जुन प्रकाश बाँड्दैछु नि, त्यो प्रकाशद्वारा चाहिँ हाम्रो मण्डलीलाई एउटा धारमा ल्याउँदैछ। तपाईँहरूको मण्डली अलरेडी धारमा छ, तर मण्डलीको ग्रोथ चाहिँ एक्सिडेन्टल होइन। मण्डलीको सङ्ख्यात्मक वृद्धि चाहिँ अचानक आउने कुरा पटक्कै पनि होइन। धेरै पटक हामी के भन्ने गर्ने गर्दछौँ, मण्डलीको ग्रोथ चाहिँ पास्टरको कारणले आउँछ, त्यो पनि राइट हो। हेर्नुहोस् है, मण्डलीको ग्रोथ चाहिँ हाम्रो अरू अरू सेवकाईको खण्डले आउँदछ। तर म तपाईँलाई एउटा कुरामा ज्यादा जोड दिन चाहँदछु, त्यो कुरो चाहिँ के हो त भन्दाखेरि मण्डलीको ग्रोथको लागिलाई मण्डलीको नेतृत्व वर्ग भन्दा पनि ज्यादा मण्डलीका सदस्यहरूले निर्धारण गर्ने गर्दछ। पास्टरले नै निर्धारण गर्दैन। सुन्नुहोस् है, पास्टरले निर्धारण गर्दैन। मेरो श्रीमतीको भाइ हुनुहुन्छ, मेरो श्रीमतीको भाइ हुनुहुन्छ, अनि श्रीमतीको भाइ चाहिँ नि मेरो श्रीमती भन्दा धेरै अल्गो छ, 6 फुट कतिको छ है, तर मेरो श्रीमती 6 फुटको छैन। एउटै भाँडाबाट खाएको खानाले कसैलाई अल्गो बनाएको छ, कसैलाई एभरेज हाइटको छ। अब गल्ती के यहाँ पस्किने व्यक्तिको हो? सबैले भन्नु त होइन भन्नुहोस् न। कसले कसरी लिन्छ त्यसले नै निर्धारण गर्छ। इन the same way मण्डलीमा पास्टरको कारणले, नेतृत्व वर्गको कारणले मात्रै मण्डली वृद्धि हुन्छ भनेर तपाईँ पर्खिँदै हुनुहुन्छ भने आज म यो विश्वास गर्छु, यो वचन परमेश्वरले तपाईँलाई पर्टिकुलरली ल्याउँदै हुनुहुन्छ। सबैले मसँग भनौँ न आमेन, हालेलुया। यहाँ तपाईँले पढ्दै गरेको खण्ड हामीले 3वटा 4वटा पद पढ्यौँ, तर योभन्दा अलिकति अगाडि तपाईँले के देख्नुहुँदछ भने चेलाहरूले लेखाजोखा गरेको छ। येशू अब त रात परिसक्यो, यी भिडहरूलाई तपाईँले घर पठाइदिनुहोस्। हेर्नुहोस् है, 12 जना चेलाहरूकोमा पनि योजना थियो, कति दिनारले खाना पुग्दछ येशू, यिनीहरूलाई पठाउनुहोस् गाउँमा। यिनीहरूकोमा प्लान थियो, यिनीहरूकोमा हिसाब थियो, म्याथ थियो। तर मजाको कुरो नै मोस्ट अफ the time हामी क्रिस्चियनले गर्ने गल्ती चाहिँ कुरो के हो त भन्दाखेरि परमेश्वरको प्लान भन्दा ज्यादा हाम्रो प्लानलाई ल्याउँदछौँ। अनि that is the greatest mistake of today's Christian. आजको क्रिस्चियनले गर्ने गल्ती त्यही छ, प्लान हाम्रो अनि टाइम टेबल पनि हाम्रो। त्यही भएर हामी धेरै पटक फेलियर हुँदछौँ। परमेश्वरको राज्यमा प्लान पनि उहाँको, टाइम टेबल पनि उहाँको। सबैले मसँग भनौँ न आमेन, हालेलुया। त्यही कारणले गर्दाखेरि यहाँ हामी के देख्दछौँ भने येशूले चेलाहरूलाई भन्न लाग्नुभयो, 5000 मानिसहरू बसिरहेका छन्। हेर्नुहोस् है, कति हजार अरे? सबैले भन्नु त, कति हजार अरे? 5000 मानिस। अनि धेरै बाइबल स्कलर्सहरू के विश्वास गर्दछन् भने इजरायलमा यहुदी संस्कार अनुसार चाहिँ 18 वर्षदेखि तलको बच्चा बच्चीलाई गन्तीमा आउँदैन थियो, जो लडाइँ जान सक्दैन त्यो गन्तीमा आउँदैन थियो। हेर्नुहोस् है, स्त्रीहरू गन्तीमा आउँदैन थियो। गन्तीमा आउनका लागिलाई 18 वर्षदेखि माथिको पुरुष हुन पर्दथ्यो। गन्तीमा आउनका लागि लडाइँ गर्न सक्ने हुन पर्दथ्यो। यो 5000 गन्दै गर्दाखेरि नि लडाइँमा जान नसक्ने व्यक्तिको सङ्ख्याको बारेमा कुरा गर्दैछन्। धेरै बाइबल विद्वानहरू के विश्वास गर्दछन् भने करिबन यहाँ चाहिँ 20,000 बराबरका मानिसहरू थिए यहाँ तपाईँले देख्न हुँदछ। अनि म तपाईँलाई बताउन चाहँदछु, त्यत्रो ठुलो सङ्ख्यामा मानिसहरू आउँदै गर्दाखेरि त्यो सङ्ख्याको बिचमा यीशुले आश्चर्य कर्म गर्नुभएको छ। सबैले मसँग, तपाईँको भाइब चाहिँ मसँग आउँछ है। ल सबैले मसँग भन्नु त, आश्चर्य कर्म भन्नुहोस् त। तर हेर्नुहोस्, यत्रो ठुलो सङ्ख्याको माझमा नि यीशुले आश्चर्य कर्म गर्न भएको छ। अनि यीशुले के भन्नुभयो भने नि 14 पदमा तपाईँले पढ्नुभयो भने तिनीहरू प्राय 5000 जति पुरुषहरू थिए। स्त्रीको कुरा गरेको छैन, केटाकेटीको कुरा गरेको छैन। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, तिनीहरूलाई 50-50 को पंक्तिमा के गर, बसाऊ। सबैले मसँग भन्नु त, के गर अरे? बसाऊ। कति कतिको पंक्तिमा अरे? यो पाँचवटा 50मा गन्ती गर्नुहोस् ल, 50-50 को पंक्तिमा बसाऊ। अनि जब पनि यीशुले तपाईँको दिमागमा नभएको कुराहरू भन्नुहुन्छ नि, त्यतिखेर रिजन गर्ने, त्यतिखेर कारण सोध्ने, त्यतिखेर कसरी हुन्छ, किन हुन्छ, के भएर हुन्छ, रिजन गर्ने कहिले पनि नगर्नुहोस्। हेर्नुहोस् है, 20,000 मानिसलाई 50-50 को पंक्तिमा राख्न पत्रुसले अरू बेला त मुख लगाइहाल्थ्यो यीशुलाई, होइन? तपाईँ क्रुसमा जानु हुँदैन, तपाईँ हुनुहुन्छ भने मलाई आज्ञा, मुख लागिहाल्थ्यो पत्रुस। तर यो समयमा नि बाठेभन्दा बाठे पत्रुस पनि मुख लागेन। यीशुले के भन्नुभयो? 50-50 को पंक्तिमा बसाओ। तपाईँले नि यीशुले जे पनि भन्नुहुन्छ त्यो कुरोलाई अन्डर एस्टिमेट गर्नु भएन भने नि म यो विश्वास गर्छु, बाइबलले जे जे कुरा बताएको छ नि त्यो कुरो तपाईँको जीवनमा हुन आउँछै आउँछ। सबैले मसँग चर्को स्वरले भन्नुहोस् न, आमेन, हालेलुया। यदि तपाईँले हिसाबै गर्नुहोस् है, हिसाबै गर्नुहोस् ल, त्यो हिसाब गर्दा 20,000 को, ल मानिलिनुहोस् 20,000 को व्यक्तिलाई चाहिँ 50 को पंक्तिमा राख्दाखेरि चाहिँ करिबन नि 400 पंक्ति हुन्थ्यो। कति पंक्ति हुन्थ्यो अरे? 400 पंक्ति। हेर्नुहोस् है, there will be a 400 row for the 20,000 people. ल 20,000 लाई साइडमा राख्नुहोस्, 5,000लाई पनि तपाईँले पंक्तिमा राख्नुहोस्, करिबन त्यहाँ 100 वटा पंक्ति हुन्थ्यो, 100 रोज हुँदथ्यो। अर्को भाषाले भन्यो भने नि मण्डलीमा वृद्धि कहिले आउँछ थाहा छ? जब मण्डलीमा अर्डरनेस हुँदछ। अर्को नेपालीले भन्यो भने सुव्यवस्था जब पनि मण्डलीभित्र हुँदछ नि, त्यहाँ परमेश्वरले मण्डलीलाई बढाउने काम गर्नुहुँदछ। कमन मण्डली, यो कुरो सुन्दै गर्दा त तपाईँ त एक्साइटेड हुन पर्ने हो। आज हामीले चुकेको कुरो, आज हामीले बिराएको कुरो चाहिँ के हो भन्दाखेरि नि हाम्रो प्रार्थना गलत होइन, सही हो। प्रभु हाम्रो मण्डलीलाई सङ्ख्यात्मक रूपले वृद्धि गर्नुहोस् भन्दै गर्दाखेरि नि हामीले अर्को परमेश्वरको मागलाई फुलफिल गरेका छैनौँ, अर्को परमेश्वरको डिमान्डलाई फुलफिल गरेका छैनौँ। अनि यो समयमा यीशुले के भन्नुभयो भने नि, म 5वटा रोटी र 2टा माछालाई गुणात्मक तरिकाले वृद्धि गराउँदछु, तर प्रश्न मेरो एबिलिटीमा होइन, प्रश्न तिमीहरूले अर्डरनेस चाहिँ बनाउन सक्छौ कि सक्दैनौ। हेर्नुहोस् है, मण्डलीमा चाहिँ अर्डरनेस हुन पर्दछ। सबैले मसँग भन्नु त आमेन। मण्डलीमा चाहिँ अर्को भाषाले भन्यो भने नि मण्डली चाहिँ अनुशासित हुन पर्दछ। मण्डली डेमोक्रेसी होइन, मण्डली चाहिँ रिपब्लिकन होइन, मण्डली चाहिँ नि समाजवादी पार्टी होइन, मण्डली चाहिँ नि कङ्ग्रेस होइन, मण्डली चाहिँ एमाले होइन, मण्डली चाहिँ माओवादी होइन, जसलाई जे पाए त्यही गर्ने। It has to be in the order form. मण्डलीमा एउटा अर्डर हुन आवश्यक छ। पास्टरलाई परमेश्वरले मण्डलीको नेतृत्व दिँदै गर्नु हुँदाखेरि तलको मान्छेले नि त्यो पास्टरको कुरालाई अर्डरमा लिन आवश्यक छ।
सबैले मसँग भन्नु न आमेन, हालेलुया। यो मलाई मजा लागेको कुरो नि, हामी मण्डलीको वृद्धि, मण्डलीले प्रभुले मण्डलीभित्र परमेश्वरले काम गरेको छँदछ। तर प्रश्न यो छ के हाम्रो मण्डली सुव्यवस्थित छ? के अर्डरनेसमा छ? के डिसिप्लिन छ? के अनुशासन छ? यो भन्दै गर्दाखेरि तपाईँलाई तीन महिनाको अनुशासनको कुरा गरेको होइन मैले। तपाईँको मण्डलीमा राखेको नि परमेश्वरले नि जो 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 नेतृत्व वर्ग राख्नु भएको छ नि, म कतिबार कतिवटा कन्फरेन्समा जाने गर्ने गर्दछु होइन, म स्पिकर हो तर मलाई ठेल्दै हिँडिरहेको हुन्छ क्या मान्छे, मलाई ठेल्दै हिँडिरहेको हुन्छ क्या, बुझ्दै हुनुहुन्छ नि होइन? जब कुनै पनि सेवकाईमा नि परमेश्वरले अर्डरनेस देख्नुहुन्छ नि, परमेश्वरले काम गर्न लाग्नुहुँदछ। सबैले मसँग भन्नु त आमेन, सबैले भन्नु त आमेन, हालेलुया। सबैले भन्नु हालेलुया। अर्डरनेस, अर्डरनेस। पास्टरले कुन वक्तालाई बोलाउन पर्ने त्यो मण्डलीले निर्धारण गर्दैन। पैसा कुन जग्गामा इन्भेस्ट गर्न पर्ने भन्दै गर्दाखेरि बिजनेस साइडको कुरा गरेको होइन, कुन मिनिस्ट्रीमा पैसा लगानी गर्न पर्ने, मण्डलीको पनि कुन चाहिँ भागमा सेवकाईमा पैसा अझै लगानी गर्न पर्ने। मैले एकजना प्रभुको दासको गवाही सुन्दै थिएँ। त्यो प्रभुको दास चाहिँ नि अहिले 5 वर्षको अवधिमा अमेरिकामा one of the renowned preacher हो। अनि उहाँलाई परमेश्वरले एक दिन उहाँलाई यसरी भन्नुभयो कि तैँले राम्रो क्यामेरा किन भन्दै गर्दाखेरि नि त्यो राम्रो क्यामेराको दाम चाहिँ $80,000 रहेछ। अनि त्यो कुरा सुन्दै गर्दाखेरि नि मण्डलीका कति व्यक्तिहरू नि मण्डली छोडेर गए। तर मजाको कुरो तपाईँलाई थाहा छ, जतिजना बसे नि now they are the member of the mega church. हाम्रो नेपाली मण्डलीको सबभन्दा ठुलो प्रब्लम के हो भने नि हामी मण्डलीभित्र अर्डरनेस छैन। मानिलिनुहोस् पास्टर जेमको कुनै पनि त्यस्तो व्यक्तिहरू हुनुहुन्न मण्डलीमा, मानि मात्रै लिनुहोस् है। आज तपाईँहरूको त्योभन्दा धेरै हुनुहुन्छ, प्रेज the Lord, तर मैले 100 जना विश्वासीबाट 20 जनाले पास्टर जेम्सको कुरा गर्ने भए। अब 10 जना, अब 100 जना थपेर 200 जना हुँदा नि हेर्नुहोस् है, अरू 20 थपे पनि 40 जनाले विरोध गर्दै गर्दाखेरि चाहिँ के हुन्छ हालत? हालत के हुन्छ लु भन्नुहोस् त। 20 जनालाई त सहँदै थियो, दौडिँदै थियो, तर अब 300 जनामा 60 जना चाहिँ मान्छे विरोध गर्ने भयो भने के होला? मानिलियो 400 जना। त्यही भएर नि हाम्रो मण्डलीमा परमेश्वरले नि कुनै पनि प्रभुको दासको फ्युनरल छिट्टै गरेको मन पराउनुहुन्न। डिप्रेसनले, एङ्जाइटीले, सुसाइडले। यसै कारणले गर्दाखेरि आज मलाई के लाग्छ भने नि हाम्रो नेपाली मण्डलीहरू सङ्ख्यात्मक तरिकाले वृद्धि नभएको नि it because of orderness, it because of a lack of orderness. यीशुले के अरे चेलाहरूलाई के भन्नुभयो भने नि 50-50 को पंक्तिमा राख है। सबैले भन्नु त राख है भन्नुहोस् त। तर मजाको कुरो के छ थाहा छ? यहाँ चेलाहरूको मात्रै आज्ञाकारिता देख्नुहुन्न, तर यहाँ 20,000 मान्छेको पनि आज्ञाकारिता देख्नुहुन्छ। कसरी भन्नुहोस् त? सबैले भन्नु त, कसरी भन्नुहोस् त? 5वटा रोटी र 2टा माछा यीशुको हातमा छ, सबै जमातले देख्दैछ। हेर्नुहोस् है, सबै जमातले देख्दैछ। अनि तपाईँले अब ठेट त भनेको छैन, तर कतिबार हामी पढ्दै गर्दाखेरि चाहिँ यो मिराकल चाहिँ कहिले भएको भने नि यीशुले 3 दिनसम्म प्रचार गरिसकेको बादमा भएको। यहाँ त एक तरिकाको कोलाहल माहौल हुनुपर्ने हो कि होइन भन्नुहोस् त? 5वटा रोटी र 2टा माछा त तपाईँको तिथि आन्द्रा भरिँदैन अन्त। तपाईँले 5वटा रोटी त के र, तपाईँले बिहान ब्रेकफास्ट मात्रै खानुभयो भने 10वटा रोटी खानुहुन्छ। तर यहाँ झगडा हुन पर्ने हो नि त होइन?
म अगाडि जानुपर्छ, मलाई धेरै भोक लागेको छ, म अगाडि जानुपर्छ, मलाई धेरै भोक लागेको छ। तर मजाको कुरो के छ थाहा छ? यो 20,000 मण्डलीको सङ्ख्यामा भएको व्यक्तिहरूको नि आज्ञाकारिता तपाईँ देख्नुहुन्छ। 50को पङ्क्ति भन्दै गर्दा नि 51को पङ्क्ति हालेको छैन, 52 व्यक्तिको पङ्क्ति हालेको छैन, 53 व्यक्तिको पङ्क्ति हालेको छैन। ओइ 50मा त पुग्यो, भरे 50मा बाँड्दा बाँड्दै 51मा आउँदाखेरि भरे मेरो टर्न आएन भने म त भित्र घुस्नुपर्छ, म त त्यो पहिल्यै 50को पङ्क्तिमा रहनु पर्छ। तर मजाको कुरो के छ थाहा छ? They maintain the obedience, आज्ञाकारितालाई कायम गर्यो अनि सुव्यवस्थालाई कायम गर्यो। यीशुले भन्नुभयो 50, सबैले भन्नु त 50। यिनीहरूले 50को कुरोलाई मेन्टेन गर्दै गर्दाखेरि नि, अनि मजाको कुरो नि, यीशुले भनेको होइन यो 50 जना बस्छ भनेर चाहिँ, यीशुले चेलाहरूलाई भनेर चेलाहरूले चाहिँ नि त्यो क्राउडलाई भन्दैछ। आज यीशु तपाईँको माझमा बोल्नु हुँदछ, तर कति बार नै तपाईँको आफ्नो पास्टरबाट बोल्नु हुँदछ। अनि त्यतिखेर पास्टरबाट बोल्दै गर्दाखेरि तपाईँले के गर्नुहुँदछ? तपाईँले यो भन्न लाग्नुहुँदछ, कसरी म त 51को के अरे 51को लाइन बनाउँछु, होइन म त अब के अरे 60को लाइन बनाउँछु, म त 70को लाइन बनाउँछु, के अब के अरे बरु 100 जनालाई एकै ठाउँ राखौँ न, एउटा लाइन मात्रै बनाऊ। तर मजाको कुरो नि, they did not reason, they did not reason. उनीहरूले कारण नै सोधेन, सोधेन क्या हो। अनि यीशुले भनेको कुरा चाहिँ चेलाहरूले मानेको। कसले मानेको अरे? चेलाहरूले मानेको। उनीहरूको पनि आज्ञाकारिता देख्दछौँ। तर नि यो 20,000को क्राउडले नि कसको कुरा माने थाहा छ? यीशुको चेलाहरूको। आज तपाईँको अगुवा पनि नि यीशुले चुन्नु भएको चेला हुनुहुन्छ। उहाँबाट निस्किँदै गरेको कुरोलाई हलुका पटक्कै पनि नलिनुहोस्। मलाई परमेश्वरले यो घमण्डको रूपमा भनेको होइन, तर प्रभुले मलाई 2019मा के भन्नुभयो भने, विनय, मण्डलीबाट दसवंशको दसवंश छुटाउन थाल्नु भन्नुभयो क्या। The tithe of tithe. हेर्नुहोस् है, मानिलिनुहोस् एक महिनामा हाम्रो $10,000 उठ्यो भने टाइथ अफ टाइथ कति भयो? $1,000, $1,000 भयो। तर यो कुरो मैले नि हाम्रो लिडरसिप टिममा लिएर जाँदै गर्दाखेरि उहाँहरूले के भन्नुभयो थाहा छ? यदि परमेश्वरले तपाईँलाई बोल्नु भएको भने गरौँ गरौँ। ज्यादातर हामी के गर्ने गर्दछौँ भने नि, जुन प्रकाश, जुन डाइरेक्सन परमेश्वरको दासलाई दिएको हुन्छ त्यो कुरोलाई हामी अन्डर एस्टिमेट गरी पठाउँछौँ। What if, के हुन्थ्यो होला? त्यो माछा मार्नेको कुरा मान्नु मैले, तिमी सबभन्दा पापी मती म्याथ्यू, अहिले पो तिमी धर्मी भयो त यीशुसँग हिँडेर, हिजो त तिमी त पापी थियौ नि, तिम्रो कुरा मान्नु र। उनीहरूले त्यो कुरोलाई नि अन्डर एस्टिमेट गरेको थियो भने नि उनीहरूले यीशुको जीवनबाट मिराकल पाउँदैन थियो। आज मेरो प्रश्न तपाईँलाई के छ भने नि, तपाईँको मण्डलीमा नि एउटा अर्डरनेस ल्याउनुहोस्। आमेन। त्यहाँदेखि परमेश्वरले मलाई त्यो दशवंशको बारेमा कुरा गर्नु हुँदाखेरि त्यहाँदेखि प्रभुले मलाई भन्नुभयो, मैले प्रार्थना गरेँ कसरी how we can invest this money, कसरी हामी सो गर्न सक्छौँ। प्रभुले भन्नुभयो the first has to go to bless the Jewish people. यहुदी व्यक्तिहरूलाई आशिषित गराउनका लागि करिबन त्यो टाइथ अफ टाइथबाट 15 to 20% त्यो पैसा जान पर्दछ। नभन्दै नै हामीले then from 2019 we start, हामीले यहुदीहरूलाई ब्लेस गर्ने जति पनि अमेरिकामा मिनिस्ट्री छ त्यसबाट पनि खोजेर जेनेटिन फ्रेङ्कलिन भन्ने व्यक्ति जो चाहिँ हलोकस्टर सर्भाइभल जो यहुदीहरू छ तिनीहरू चाहिँ इजरायल फर्किँदैछ, उनीहरूको लागि घर रेसिडेन्टल बनाउँदैछ। अनि एभ्री महिना हामी त्यो टाइथ अफ टाइथबाट नि के गर्ने गर्दछौँ, 15 to 20% चाहिँ त्यो टाइथ अफ दसौँबाट चाहिँ हामी के अरे त्यसरी ब्लेस गर्ने गर्दछौँ। मैले यो तपाईँलाई किन भन्दैछु भने नि, हाम्रो मण्डलीको अरू अरू को लिडरहरूले पनि भन्न सक्थ्यो नि, न न न न न न न न, तपाईँलाई मात्रै प्रभुले बोल्छ र भन्न सक्थ्यो नि, होइन? तर उनीहरूले के भने, यदि तपाईँलाई भनेको let's do. Amen. That is the orderness in the church. Amen. त्यो चाहिँ चर्चमा, मण्डलीमा अर्डरनेस हो। यो 20,000ले नि परमेश्वरको महिमाको काम देख्नुमा नि यीशुको वचनले होइन, यीशुले जे चेलाहरूलाई भनेको थियो त्यही कुरो चाहिँ क्राउडलाई भन्दै गर्दाखेरि नि क्राउडले पनि okay, if you say 20, 50, we are going to stay in 50. हामी चाहिँ 50 50 50 50 50, सबैले भनौँ न 50 50 50मा। यहाँ तपाईँले के देख्नुहुँदछ? यीशुकोमा वचन थियो, अनि त्यो वचनमा चेलाहरूको पनि आज्ञाकारिता थियो, किनभने उनीहरूको दिमागले भ्याउँदैन नि त्यो 5वटा रोटी। पत्रुसले के सोच्यो होला थाहा छ? कोही कोही बेला यसो सिनरी कोर्छु होइन, मेरै त तिती आन्द्रा भरिँदैन, यत्रो 20,000लाई के को, बरु साइड लागेर अलिक पर लुकेर बस्छु भन्न सक्थ्यो नि, होइन? हामी प्रभुको दासहरूले पनि नि परमेश्वरबाट सुनेको कुरोलाई नि अन्डर एस्टिमेट नगर्नुहोस्, किनभने नि एउटा वचनले नि मान्छेको जिन्दगी बदल्छ। अन्त who could think the Peter could walk on the water? उसलाई लामो वचन चाहिएको थियो र? एउटा वचन जसलाई यीशुले के भन्नुभयो, आऊ। हाम्रो यो टाउको दुख्ने बिराम नि 1 घन्टाको प्रचारले त जाँदैन। समुद्रको बिचमा यीशुले भन्नुभएको छ एउटै मात्रै वचन, कम। म पनि त कान थापेरै सुन्थेँ, के के अरे यीशु, एउटै मात्रै वचन, त्यो पनि कहाँ? समुद्रको बिचमा। तपाईँ पनि अहिले कस्तो चपेटामा हुनुहुन्छ नि अहिले यो पेन्डामिकमा, तर पनि स्टिल तपाईँले परमेश्वरको आवाज सुन्दै हुनुहुन्छ। देख्दै गरेको भविष्यतिर होइन, म जो ल्याउँदैछु त्यो चाहिँ ठुलो हुनेवाला छ। त्यतिखेर तपाईँले के भन्नुपर्छ? आमेन, हालेलुया। त्यतिखेर पनि म के विश्वास गर्छु थाहा छ? हगाई 2:9 पदले के भन्छ? यो मन्दिरको हिजोको महिमा भन्दा आउने महिमा ज्यादा हुन्छ। त्यही भएर थाहा छ, हिजोको महिमा र आउँदो महिमाको बिचमा नि तपाईँ लडाइँमा हुनुहुन्छ, किनभने डेभिल नोस पछिको महिमामा त यो प्रवेश गर्यो भने त म त यसलाई त हराउनै सक्दैन। त्यसमा प्रवेश गर्नुभन्दा अगाडि नै यसलाई मैले मिडलको भागमा, अनि I think त्यो लेटर ग्लोरीमा प्रवेश गर्नभन्दा अगाडि नै हामी यो पेन्डेमिकमा नि मिडलको पोर्सनमा छौँ, मिडलको पोर्सनमा छौँ। सबैले मसँग भन्नु त आमेन, हालेलुया। तर यो मिडलको पोर्सनलाई पार गर्नुभयो भने नि के हुन्छ थाहा छ? There is a greater glory. Amen. तपाईँहरूको मण्डलीको नि महिमित भविष्य छ। सबैले मसँग भन्नु न आमेन, हालेलुया। चेलाहरूले के गरे? आज्ञाकारितामा रह्यो, आज्ञाकारितामा। अनि ज्यादातर म as a man of God, म पनि पास्टर भएको कारणले गर्दा हामी सेवकाई गर्ने मान्छेले नि धेरै पटक हाम्रो जीवनमा चाहिँ आज्ञाकारिता हुँदैन। प्राय मैले के देख्छु भने हाम्रो जीवनमा चाहिँ आज्ञाकारिता हुँदैन। म देख्ने गर्ने गर्छु अमेरिकामा पास्टरले दशंश हाल्दैन, अनि उनीहरू पुलपिटबाट कराई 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 दशंशको बारेमा प्रचार गर्नुपर्छ। एकजना व्यक्तिले यसरी भन्नुहुन्छ, हात हल्लाउन चाहने हो, उनीहरूको हात चाहिँ गोजीमा पुग्न चाहने हो भने पहिला हृदयलाई हल्लाउनु। हृदय हल्लिएपछि नि त त्यो विश्वासीको हात त दशंशको लागिलाई त्यतिकै नै हल्लिहाल्छ। सबैले मसँग भन्नु न आमेन, हालेलुया। टाढा जाँदिनँ म, तर क्राउड। अनि म सेवकहरू सबैलाई यो कुरा बताउँछु, मण्डलीमा ले लिडर हुनुहुन्छ, कोही सन्डे स्कुलको टिचर, आमा सङ्गतिको लिडर हुनुहुन्छ, कोही युथको हुनुहुन्छ, कोही कोयर ग्रुपको हुनुहुन्छ, कोही कुनै मिसन फिल्डमा काम गर्ने हुनुहुँदछ। म तपाईँलाई एउटा कुरा के बताउँछु भने नि, यीशुले नि क्राउडलाई प्रचार गर्न दिनुभन्दा अगाडि नै यीशुले यो 12 जनालाई नि क्राउड सम्हाल्ने जिम्मा दिनुभयो।
अर्को भाषाले भन्यो भने नि, हेर्नुहोस् है, Jesus asked them to manage the crowd before Jesus allow them to preach to the crowd. क्राउडमा जसलाई पनि प्रचार गर्नु मन लाग्छ, हो कि होइन भन्नुहोस् त? तर क्राउडमा प्रचार गर्न दिनुभन्दा अगाडि परमेश्वरले तपाईँलाई मण्डलीमा क्राउडलाई म्यानेज गर्ने, मण्डलीको भिडलाई व्यवस्थापन गर्ने जिम्मा परमेश्वरले दिनुहुन्छ। जो व्यवस्थापनमा जिम्मेवारी लिँदै गर्दा त्यो विश्वसनीयता काम गर्दछ। त्यसरी नै परमेश्वरले चेलाहरूलाई एकैचोटि पुलपिट दिनु भएन नि, परमेश्वरले पहिला क्राउड दिनु। अर्को भाषाले भने how in the world हामी 20 जना खट्दाखेरि 100 जनाको भिडलाई सम्हाल्न सक्दैन। How in the world the 12 जनाले 20,000 मान्छेलाई आशर गर्दैछ हौ। हालेलुया। 20,000 मान्छेलाई त 12 जनाले आशर गरेको। अनि we have to manage the crowd before we start seeing the miracle of God. परमेश्वरले हामीलाई, तर म तपाईँलाई मेन बुँदामा के आउन चाहन्छु भने तपाईँले 15 पद पढ्नुभयो भने तिनीहरूले त्यसै गरे, घटाएनन् पनि बढाएनन् पनि, जे भनिएको छ त्यस्तै। म कति बार यसरी भन्ने गर्ने गर्छु क्या, वचन र आज्ञाकारिता चाहिँ यस्तो हुनुपर्छ क्या। तपाईँले के देख्नुहुन्छ? एउटै देख्नुहुन्छ नि, it has to be overlap. के देख्नुहुँदछ तपाईँले? ओभरल्याप देख्नुहुँदछ, तर एक्चुअलमा दुईटा हो यो। वचन त जसकोमा पनि छ, तर problem is not in the word. वचनमा समस्या होइन क्या। वचनले जहिले पनि आज्ञाकारिताको माग गर्छ, जहिले पनि ओभरल्याप हुन आवश्यक छ। तर म तपाईँलाई मेन बुँदामा आउँदैछु। मण्डलीमा वृद्धि भएको चाहनुहुँदछ भने नि तपाईँले 15 पदले के भन्दछ? तिनीहरूले त्यसै गरे र सबैलाई के गरे? बसाए। के गरे अरे सबैलाई? सबैले भन्नु त के गरे अरे? बसाए। अनि अब हामी 16 पद मजाले पढौँ ल। 16 पद मजाले पढौँ। रेडी, 1 2 3 गो। तब उहाँले ती 5वटा रोटी र 2टा माछा लिएर स्वर्गतिर हेरी आशीर्वाद दिनुभयो र भाँचेर मानिसहरूलाई बाँड्न भनी चेलाहरूलाई दिनुभयो। तब भन्ने शब्दलाई अन्डरलाइन गर्नुहोस्। तपाईँ जिम जानुभयो तब तपाईँ स्लिम हुनुहुन्छ, तपाईँ सेभिङ गर्न थाल्नुभयो तब तपाईँ धनी हुनुहुँदछ, तपाईँ राम्रो खाना खान लाग्नुभयो तब तपाईँ स्वास्थ्य हुनुहुन्छ। तब भन्ने कुरो नि कहिले प्रकट हुन्छ भने नि केही कुरा गरे तब। अब भन्ने कुरो चाहिँ के हुँदछ भन्दाखेरि त्यो चाहिँ अगाडिको र पछाडिको भाग चाहिँ जोडिएको हुँदछ। रले के गर्दछ? अगाडिको र पछाडिको भागलाई के गर्दछ? के अरे डिभाइड गरेको हुँदछ। तर तब भन्ने कुरो चाहिँ कहिले रिपिट के अरे आउँछ भने नि जब तपाईँले केही कुरा गर्नुहुँदछ तब। सबैले भन्नु त के अरे? तब। यो के भन्दछ? Then के गर्नुभयो यीशुले? पाँचवटा रोटी र दुईटा माछा त अलरेडी थियो नि त होइन। यसो यीशुले हेर्नुभयो, यता पनि 50, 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 100वटा रो 5000लाई 100वटा रो, अर्को बात 20,000लाई पनि 400वटा रो चाहिँ नि जब यीशुले अर्डरनेस देख्नु भयो नि, यीशुले नि चेलाहरूको आज्ञाकारिता देख्नुभयो, मण्डली त्यो 20,000को सङ्ख्यामा नि अर्डरनेस देख्नुभयो। तब यीशुले के गर्नुभयो? त्यही भएको कुरोलाई चाहिँ के गर्नुभयो परमेश्वरले? यीशुले के गर्नुभयो? गुणात्मक तरिकाले वृद्धि गराउनु भयो। मण्डली, तपाईँ आएर आज तपाईँ र म पनि हाम्रो मण्डली बढेको चाहँदछौँ। तर क्वेसन मण्डली बढ्यो कि बढेन होइन, क्वेसन चाहिँ अर्डरनेस छ कि छैन मण्डलीमा। आमेन। सबैले भन्नु न आमेन। अर्डरनेस छ कि छैन? पास्टरलाई ठेल्दै हुन्छ, पास्टरको विरोध गर्दछ, मण्डलीमा केही योजनाको लागिलाई नि के अरे भेटी कलेक्सन गर्दै गर्दाखेरि एउटा आङ्कुसे लगाएर बस्छ। अब यो पब्लिसिटी गरेको त होइन, तर हाम्रो मण्डलीले यसपालि मलाई $35,000 बराबरको गाडी, ब्रान्ड न्यू गाडी, जो अमेरिकन इतिहासमा प्राय गोरेको चर्चमा पनि हुँदैन क्या त्यो कुरो चाहिँ। अनि उहाँहरू जो पनि टिमहरू हुनुहुन्थ्यो, जसले पनि के अरे भित्र मलाई थाहा नदिकन काम गर्नुभयो, पास्टरलाई ब्लेस गर्नुपर्छ भन्ने कुरो गर्दै गर्दाखेरि नि की लिडरहरूले पनि हुन्छ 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 हुन्छ, एउटा परिवारकोमा पनि कुरा जान्छ म यति दिन्छु, अर्को परिवारको पनि जान्छ म यति दिन्छु, अर्को परिवारको पनि जान्छ म यति दिन्छु। अब तपाईँ भन्नुहुन्छ होला, पास्टर तपाईँ त अमेरिकाबाट हो, परमेश्वरको वचनले नि समुद्रको बिचमा त काम गर्छ, के नेपालमा काम गर्दैन? के पत्रुसले आज्ञा मान्दै गर्दाखेरि के ऊ ड्राई जग्गामा थियो र? समुद्रको बिचमा थियो। हेलो, यस कारणले गर्दा नि म तपाईँलाई के कुरा बताउन चाहन्छु भने नि, जब मण्डलीमा एकता आउँछ, एक समय प्रभुले मलाई के भन्नुभयो, unity is the right address अरे क्या, स्वर्गीयले आशिष पठाउनको लागि। And the division is the wrong address क्या। तपाईँले बाइबलमा पढ्नुहोस् न, पेन्टिकोस्टलको आशिषको जन्म कसरी भयो थाहा छ? प्रेरित 1:14 भन्छ, 12 या 14 यी व्यक्तिहरू एक ठाउँमा, इङ्ग्लिसमा मजाले भन्छ, praying in one accord in one place. 120 जनामा नि विमति नभइकन नि निरन्तर 10 दिन प्रार्थना गर्नाले नि, अनि बाइबलले के भन्दछ, जब पेन्टिकोसको दिन आयो, पेन्टिकोसको दिन आउँदाखेरि पवित्र आत्मा कहाँ बर्सिनु भयो थाहा छ? जुन जग्गामा एकता थियो। बुझ्दै हुनुहुन्छ? मण्डलीमा परमेश्वरको काम। त्यही भएर त तपाईँले पहिलो कोरिन्थी 10 अध्यायको 11 पदमा लेख्नुभयो भने बाइबलमा जति पनि घटना घटेको छ त्यो उदाहरणको लागिलाई हो, तर हाम्रो लागिलाई लेखिएको छ, शिक्षा प्राप्त गर्नको लागि। एक दिन स्वर्गीय दूतले नि गिदोनसँग बात गर्दै थियो क्या। गिदोनसँग बात गर्दै गर्दाखेरि नि स्वर्गीय दूतलाई गिदोनले सोध्दछन्, हाम्रो परमेश्वर हाम्रो बिचमा हुनुहुन्न, कता जानुभएछ हौ भने क्या। अनि हामीले सुनेको आश्चर्य कर्म खोइ भने उसले। अनि मलाई परमेश्वरले के भन्नुभयो भने नि त्यो समयमा परमेश्वरको आश्चर्य कर्म खोइ भन्ने प्रश्न चाहिँ राइट प्रश्न होइन, तर त्यो आश्चर्य कर्मको लागिलाई पुरानो नियममा या नयाँ नियममा उनीहरूले कुन आज्ञाकारिता गरेका थिए, त्यो आज्ञाकारिता चाहिँ खोइ। एक जमानामा के भन्ने गर्ने गर्दछौँ हामी, पहिला पहिला त हाम्रो सेवकाईमा यस्तो हुन्थ्यो, अहिले खोइ? पहिला त्यो कुरा गर्थ्यौ र त प्रभुले काम गर्नुभयो, अहिले गर्दैन, किनभने त्यो कुरो मिसिङ छ नि त, मिसिङ छ। एक दिन मेरो श्रीमतीले केक बनाउँदै हुनुहुन्थ्यो क्या, केक बनाएको जस्तो बनायो नि त्यही लेयर, जुन त्यो काँचोमा लेयर थियो त्यही लेयरको भयो क्या, फुल्लिएन। अनि खोज्दै जाँदाखेरि के मिसिङ भएछ भने त सोडा लाउनु बिर्सेछ कि। प्रश्न यहाँ होइन किन फुल्लिएन होइन, के चाहिँ मिसिङ भएको छ, बुझ्दै हुनुहुन्छ? मण्डलीमा किन वृद्धि भएन राइट प्रश्न क्वेसन होइन, हामीले के गर्नु चुकेका छौँ। 120 जनामा नि विमति अनडिभाइडेड हुनु नि, I think that is the greatest miracle के। त्यही भएर तपाईँले बाइबलमा नि कमिलालाई हेर भन्छ क्या, कसरी ग्रीष्म ऋतुमा के अरे समरमा के अरे विन्टरको लागिलाई भोजन सञ्चय गर्छ। म धेरै लामो समय एउटा प्रचार गरेँ क्या, सेभिङको लागि मात्रै प्रचार गरेँ। तर एक दिन मलाई प्रभुले के भन्नुभयो भने नि, कमिलाकोबाट सिक्नुपर्ने कुरो सेभिङको लागि मात्रै होइन अरे क्या, युनिटी। कमिला हेर्नुहोस् न कस्तो एकै बथानमा जान्छ, कत्रो कत्रो साँपलाई पनि मार्छ, हो कि भन्नुहोस् त? इन the same way मण्डलीमा पनि नि हामी सबै कमिला जस्तो, हामी कम्ती के अरे बल भएको होला, कम्ती पहुँच भएको होला, तर जब हामी एक आउँछौँ नि मण्डलीको ठुलो ठुलो समस्यालाई पनि त्यतिकै जित्न सक्छौँ हामी। हालेलुया, त्यतिकै जित्न सक्छौँ। तपाईँले हेर्नुहोस् न युट्युबमा डकुमेन्ट्रीहरू हेर्नुहोस् न, कमिलाले कसरी मारेको। कमिलाले एक्लैले मारेको होइन। अनि कमिलाको मनपर्ने कुरो के हो थाहा छ? कमिलाले अर्को कमिलालाई कहिले ठुङ्दैन, कहिले टोक्दैन। हाम्रो विश्वासी चाहिँ भेट भए पनि टोकिहाल्छ अर्कालाई। अनि यता टोक्छ, अनि शत्रुले हामीलाई टोक्न थाल्छ। तर कमिलाले नि यता आफ्नो आफ्नो टोक्दैन, उनीहरूले अर्कालाई टोक्छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर मण्डलीमा नि सङ्ख्यात्मक तरिकाले कसरी वृद्धि भयो भएन यो प्रश्न सोध्ने काम होइन। तर मैले के यो चेलाहरू यो 20,000ले जस्तो अर्डरनेस के अरे मेन्टेन गरेको छु, कायम गरेको छु। इङ्ग्लिसले त मजाले भन्छ ध्यान, नेपालीले के भन्छ तब। हाम्रो मण्डलीलाई पनि त्यस्तै बनाऊ त, आमेन। मण्डलीलाई पनि त्यस्तै बनाऊ त, तब गोर्खामा परमेश्वरको काम हुनेछ, तब लेखनाथमा परमेश्वरको काम हुनेछ, तब हेटौँडामा परमेश्वरको काम हुनेछ। आमेन। हामी त यहाँ पास्टरले राम्रो लुगा लगायो भने पनि लु भेटिसकिएछ भन्छ। पास्टरले थोत्रै लुगा लगायो भने पनि के हाम्रो पास्टरको चाहिँ छँदै छैन भन्छ क्या। अहिले त डेन्जर पो छ त, राम्रो लुगा लाउनु पनि डेन्जर, नराम्रो लाउनु पनि डेन्जर। पास्टरलाई त्यति के अरे सजिलो छ र? छैन नि। एकजना पास्टरले पो भन्थ्यो मेरो त टुप्पीबाट आगो निकालिदिएर। मण्डलीमा चिन्ह र चमत्कारको काम कहिले हुन्छ थाहा छ? जब तपाईँ सङ्गतिमा बढ्नुहुन्छ, जब तपाईँ प्रभु भोजमा बढ्नुहुन्छ, जब तपाईँ प्रार्थनामा बढ्नुहुँदछ, अनि तपाईँकै प्रभु तपाईँकै पास्टरबाट नि, you don't have to look to other mega church pastor क्या, तपाईँकै मण्डलीको पास्टरबाट हुन्छ त्यो कुरो। आमेन। त्यही भएर मैले नयाँ नियममा नि एकताल पढ्दै जाँदाखेरि नि अचम्मको कुरो नि, येशू तब मात्रै फेमस हुनुभयो। येशू नि आफूले प्रचार गरेको कारणले ज्यादा फेमस भन्दा पनि ज्यादा नि जब चेलाहरूले भूतात्मा धपाउन थाले नि, हेर्नुहोस् है, जब चेलाहरूले भूतात्मा धपाउन थाले नि तब चाहिँ के भयो, यो कसको चेला हो, यो कसको चेला? त्यहाँदेखि बाइबलले भन्छ येशू झन् प्रचलित हुनुभयो। पास्टर प्रचलित हुनु पास्टरको मा मात्रै निर्भर हुँदैन क्या हो। तपाईँ विश्वासी मौलाउन थाल्नुभयो, विश्वासी आर्थिक रूपमा, शारीरिक रूपमा, धन सम्पत्तिमा, तपाईँको प्रभावमा मौलाउन थाल्नुभयो भने नि यो मान्छे कुन चाहिँ चर्च जाँदो रहेछ, कसको पास्टर हो, सोध्छ कि सोध्दैन लु भन्नुहोस् त। हाम्रो पास्टर त चिनेकै छैन, अन्त ऊ पल्लो छिमेकीले पनि चिन्दैन, तेरो पास्टर को हो भन्दाखेरि त चिन्दा पनि चिन्दैन। त्यही भएर मेरो उत्साह छ क्या, मण्डलीको सदस्यले निर्धारण गर्छ मण्डलीको वृद्धि हुने हो कि होइन। आमेन। अब यो भन्दै गर्दाखेरि पास्टरले के छुट दिएको होइन, होइन। यो भन्दा कडा लाग्छ होला कि तपाईँलाई। गोठालोले नि कहिले बाछी जन्माउँदैन हौ, गोठालोले खुवाउँछ, जन्माउनु पर्ने गाईले हो क्या। हाम्रो चाहिँ के काम? खुवाउने पनि पास्टरले नै, सुसमाचार गर्ने पनि पास्टरले नै। पास्टरले जन्माइदियोस् कि खुवाओस्? बुझ्दै हुनुहुन्छ? यस कारणले गर्दाखेरि जब मण्डली चाहिँ नि, ओ my goodness, मण्डली चाहिँ नि, मण्डलीका सदस्यहरू चाहिँ नि परिपक्वतामा आउँछ नि, ती व्यक्तिहरूको मण्डलीमा नि परमेश्वरको काम हुन्छ। आमेन। म त मण्डलीले कति बार भन्छु त, के अर्काको फोटो लगाइरहेको छ फेसबुकमा, आफ्नो पास्टरको पनि लगाउनु।
आमेन। कोरियाको चर्च बढ्नुको मेन कारण के अरे थाहा छ? जब जब विश्वासीहरू काममा जान्छ अरे नि, त्यो अन्य जातिलाई के भन्छ अरे थाहा छ? तँलाई थाहा छ, यो कोरियाभरिमा नि सबभन्दा राम्रो पास्टर चाहिँ नि हाम्रो चर्चको हो भन्छ अरे। हो र? आइज ल आइतबार। अनि त्यो मान्छे आउँछ क्या हो। त्यो मान्छे आइतबार चर्च आउँदै गर्दाखेरि नि, त्यो मान्छेले नि पास्टरले प्रचार गरेको त्यो मण्डलीको माहौल देख्दै गर्दाखेरि नि त्यो मान्छेले नि त्यत्तिकै चर्च आउन थाल्छ। हाम्रो त विश्वासीहरू पास्टर अलिक फरक आएको छ भने पास्टरको आन्द्राभुँडी अपरेसन गरिसक्छ। मेरो पास्टर यस्तो, मेरो पास्टर यस्तो, मेरो पास्टर यस्तो। विश्वासीहरूले कोरियाको जस्तो भन्नु लाग्यो भने यो गोर्खामा नि पास्टर जेम्स जतिको पास्टरै छैन हौ भन्नु न। अरू अरू कुरा भनिरहेको छ अनि सुसमाचार सुनाउनु पर्नेमा कुसमाचार सुनाइरहेको हुन्छ पास्टरको विरोध गरेर। तर म तपाईँलाई के बताउँछु भने नि, पास्टर प्रचलित हुन्छ जब विश्वासी परिपक्वतामा आउँछ। अनि जब पास्टर प्रचलित हुँदछ नि, तब त्यसले नि यीशुको पनि महिमा गर्छ क्या। आमेन। यीशुको पनि महिमा गर्छ। यो भन्दै गर्दाखेरि पास्टरलाई उचालेको होइन क्या। मलाई अचम्म लागेको कुरो त मलाई पिकनिक, हाम्रो चर्चको पिकनिकमा मेरो बर्थडेमा गिफ्ट दिँदैछ, म पाउने खुसी हुनुपर्ने, दिने पो धेरै खुसी भइरहेछ। म पो नाच्नु पर्ने, उनीहरू पो खुसी भइरहेछ। किन त्यसले चाहिँ के गर्छ भने नि, यीशुको मण्डलीलाई नि मान्छेले हलुका लिँदैन। आमेन। म लामो जानु भन्दा पनि तपाईँलाई केही कुरा बताएर जान्छु म। त्यो चाहिँ के हो, 44 पदले भन्छ, विश्वास गर्ने जति सबै एकसाथ बस्थे, एकता, हेर्नुहोस् है, एकता, एकसाथ बस्थे र तिनीहरूको सबै थोक साझा भयो। यो भन्दै गर्दाखेरि के तपाईँको सम्पत्ति सबै बेच्नु ना, यो भन्न चाहेको होइन मैले। त्यो खालको रिभाइभल पनि आउन सक्छ। यो यरूशलेमको मण्डली बाहेक अरूमा कहीँ पनि भएको छैन यो, किनभने त्यतिखेर त्यो टिपिकल रिभाइभलको समय थियो। That was a glory in that time. त्यो पनि हुन सक्छ है, त्यो पनि हुन सक्छ। अन्डर एस्टिमेट नगर्नुहोस्, किनभने परमेश्वरले कुन ऋतुमा कसरी काम गर्नुहुन्छ, यही कुरो त फेरि अरू मण्डलीमा भएको छैन नि, छ त? छैन नि, होइन? छैन है। तपाईँले कोरिन्थीको मण्डली, एफिसीको मण्डली, फिलिपीको मण्डली, कलासीको मण्डली, तपाईँले हिब्रूको मण्डलीमा कहीँ पनि भेटाउनुहुन्न। तर यहाँ तपाईँले के देख्नुहुँदछ भने 45 भन्छ, तिनीहरूका आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसले जे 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 कुराको खाँचो पर्थ्यो सबै त्यो बाँडिदिन्थे। धेरै पटक विश्वासीहरूको एउटा के छ गुनासो छ कि हामीले मण्डलीमा दसवांश दिनै पर्छ भन्छ क्या। ल दसवांश नदिउँ त, नयाँ नियमको कुरा पालन गरौँ, नयाँ नियमको मण्डलीको ढाँचालाई अपनाऊ, सबै कुरा बेचौँ, मण्डलीको पाउमा ल्याएर राखिदिउँ, राखिदिउँ, होइन? त्यही भएर परमेश्वर त अनुग्रहबाट पनि धेरै अनुग्रहकारी हुनुभएको छ हाम्रो माझ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। र 46 पदले के भन्छ, तिनीहरू एकै मनका, हेर्नुहोस् है, एकै मनका भई मन्दिरमा एकसाथ उपस्थिति हुन्थे, घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिजासिलो मिलिजुली खान्थे। र यहाँ भन्छ र हेर्नुहोस् है, के गर्थे अरे, परमेश्वरको प्रशंसा गर्थे। आज परमेश्वरको प्रशंसा गर्छन् एकै ठाउँमा, तर मिलमिलाप भन्ने जिरो छ। तर यहाँ भन्दछ सबै मानिसहरूबाट, यहाँ हेर्नुहोस् है, परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट शुभेच्छा पाउँथे। यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, यो मण्डली भयो। हेर्नुहोस् है, मण्डलीभित्र घट्दै गरेको घटना बाहिर, मण्डलीको बाहिर पुग्दैछ, अनि अरू मान्छेलाई वा चर्च त यस्तो पो हुनु पर्ने, शुभेच्छा। इङ्ग्लिसले के भन्दछ, the favour, निगाह पाउँदै थियो भन्छ। निगाह बाहिरको, अर्को भाषाले भने नि परमेश्वरले नि बाहिरको व्यक्तिलाई प्रभाव पार्ने हो भने नि परमेश्वर पहिला मण्डलीको भित्रको वातावरणलाई पहिला फिक्स गर्न चाहनुहुन्छ। त्यो अन्य जातिलाई तपाईँहरूको माझमा ल्याएपछि कुरौटे मात्रै भेला भयो भने के भयो? अलरेडी यहाँ चर्चमा कुरौटे कुरौटे छ, त्यो जिन्दगीमा कुरौटे नहुने त्यो मान्छे चाहिँ यहाँ आइसकेपछि त त्यही अभिषेकले छुइहाल्छ नि, त्यही अभिषेकले छुन्छ। त्यही भएर मण्डलीको भित्रको वातावरण नै जब ठिक हुन थाल्छ नि, तब मान्छेहरूको शुभेच्छा मात्रै होइन। यहाँ बाइबलले के भन्दछ हेर्नुहोस् है, यहाँ बाइबल जो शुभेच्छा पाउँदै बस्थे र उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा के गरिदिनुहुन्थ्यो? सङ्ख्या छ अलरेडी। मण्डलीको भित्रको वातावरण यति राम्रो छ नि, यसलाई पनि मैले पठाएँ भने यो मण्डलीले स्याहार्न सक्छ, किनभने यहाँ माया गर्नेछ, लडेकोलाई उठाउनेछ, खाँचो परेकोहरूलाई दिने व्यक्ति छ यहाँ, पास्टरको आदर गर्नेछ। त्यो भएर परमेश्वरले बाइबलले के भन्छ? दिनदिनै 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 थप्नुहुन्थ्यो। अब प्रश्न यहाँ प्रभुको पार्ट किन भएन नसोधौँ हामी, तर मेरो पार्ट खोइ, मण्डलीभित्रको पार्ट खोइ, बुझ्दै हुनुहुन्छ? यस कारणले गर्दा अब प्रश्न नि मण्डली किन बढेन होइन, मण्डलीको भूमिका के हुन्छ मण्डली वृद्धिको लागि, यो सोच्न पर्छ हामीले। आमेन। मण्डलीको भूमिका। यस कारणले गर्दाखेरि नि म तपाईँलाई उत्साह गर्न चाहन्छु। यीशुकोमा वचन थियो, तर चेलाहरूकोमा आज्ञाकारिता थियो, तर तलको भिडको मान्छेहरूकोमा मानिलियो यीशुको मण्डली, यीशुले आश्चर्य कर्म किन गर्नुभयो थाहा छ? इतिहासमा 5वटा रोटी र 2टा माछाले खुवाएको आजसम्म इतिहासै छैन। तर यीशुले आश्चर्य कर्म गर्नुभयो तब कहिले? जब मण्डलीमा सुव्यवस्था आयो।
हामी आशा गर्छौँ कि हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका परमेश्वरका वचनहरूलाई सुनेर तपाईँ आशिषित भइराख्नु भएको छ। तपाईँ कसरी आशिषित भइराख्नु भएको छ, आफ्नो जीवन गवाही हामीसँग बाँड्न चाहनुहुन्छ अथवा तपाईँसँग केही प्रार्थनाका विषयहरू छ र हामीले तपाईँको निम्ति प्रार्थना गरेको तपाईँ चाहनुहुन्छ र साथै तपाईँ हामीसँग पार्टनरसिप अथवा हाम्रो सेवकाईसँग हातेमालो गर्न चाहनुहुन्छ भने आज नै, अहिले नै हाम्रो सेवकाईको अफिसको नम्बर 9824118261, 9824118261, यो नम्बरमा हामीलाई फोन कल अथवा वाट्सएप गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह।